Hello everyone, good morning, welcome back to my YouTube channel. This is Magar. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो गाइज, आज पनि फेरि न्यू डे न्यू भ्लगको साथ आइसकेको छु म। अनि आजको भिडियो के हो भने तपाईँहरूले थाहा पाइसक्नुभयो होला। सो हामी चाहिँ आज वडा जाँदैछौँ जलबिरे। फाइनली 8 वर्षपछि चाहिँ हामी चाहिँ यहाँ बेदाता बनाउनलाई वडा जाँदै हो। अनि अहिले चाहिँ म एक्लै छु, दाई, महेश, बाबा, बुढा चाहिँ अगाडि गइसक्नु भयो। म चाहिँ यहाँ दिदीकोमा पसेको थिएँ अनि त्यही भएर ढिलो भयो। सो गाइज, अहिले चाहिँ घरबाट निस्केको, 10 बजे पुग्नुपर्छ नि त। म चाहिँ एक्लै यहाँ भिडियो स्टार्ट गरेको घर मुनि आएर। सो गाइज, आजको भिडियो पनि हेरिदिनु होला अन्तिमसम्म। बिचरा मेरो बुढा चाहिँ यहाँ हिँड्न सक्यो। आत्यो रे यति घर मुनि आयो। तैँले फुपूबाट छाता लिएर आऊ बाबु।
ल्याएन।
मैले सोधिसकेको थिएँ। अब घाम लाउनु लाग्यो टक्क लाएर, यस्तो गर्मी भएर यहाँ हप हप भइसक्यो।
हातमा लागेन न जुत्ता।
जुत्ता चाहिँ यतै। जुत्ता
550को जुत्ता गाइस।
10,000 पऱ्यो। मेरो बुङ्गुरको पैसा त्यति दुईवटा जुत्तामा गएको थियो यसपालिको दसैँको बुङ्गुरको पैसा।
6,000
उहाँ ऊ एउटाले लगाउनु भयो, एउटा यता छ।
6,000 नि होइन।
यो पनि बुढोको हो, मैले लगाउने एउटै साइज लाग्छ नि त। यही हो कि फाइदा भनेको। ल गाइस, हामी चाहिँ अब टक्क लाएर यहाँ घरबाट निस्केको, हामी पुग्नुपर्ने चाहिँ ऊ त्यहाँ हो गाइज। हो, यहाँ टक्क लाएर यहाँ पुग्नुपर्छ। वडा चाहिँ हाम्रो यहाँ हो, देखिरहेको रहेछ। ल अब गएको। टुई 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 टुई। बिचरा मेरो बुढा चाहिँ हिँड्न सक्नु भएन, दाइहरू चाहिँ उहाँ तल पुगिसक्नु भयो। मेरो बुढो चाहिँ बिचरा खुट्टा थरर कामे अरे।
जुका लाग्छ नि नडिन्न।
साँच्ची हो, जुका लाग्छ गाइज, जुका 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 जुका। झोला पनि मैले बोक्दैछु, केही छैन बिचरा। म पहिलाचोटि पहिला पहिला बिहे भएर आउँदाखेरि यत्रो ब्याग पनि बोकिदिन्थ्यो, अब मेरो पालोहरूलाई पनि बोकिदिने। महेशले महेश आउँथ्यो, यत्रो थियो, पुन्टुङ पुन्टुङ आउँथ्यो। हालत खराब हो गया। बाबा र दाइलाई भेटाउनै सकेको छैन, हिँड्नु सक्दैन बाबा र दाइसँग चाहिँ। खुट्टा दुख्यो? आइपुग्नु लाग्यो। चढेहरू हिँड्छ नि माथि त, त्यस्तै हिँड्यो। गाइस, देख्न सक्नुहुन्छ मेरो पसिना। हामी चाहिँ हाइवे निस्किन लागिसक्यौँ रोडमा। ल हामी चाहिँ यहाँ जलबिरे आइसक्यौँ। जलबिरेको मन्दिर। पहिला पहिला चाहिँ यो बाटो हिँड्थ्यो के गाडीहरू, अनि यता नयाँ पुल बनाएपछि चाहिँ यो बाटोबाट हिँड्दैन, डाइरेक्ट उताबाट हिँड्छ। अनि हामी चाहिँ अब यहाँबाट हिँडेर जानुपर्छ। अनि मैले यो चाहिँ म एकचोटि जलबिरे घुम्न आउँदाखेरि मैले यहाँ भिडियो पनि बनाएको थिएँ, मैले हाम्रो वडा कार्यालय पनि देखाएको थिएँ। अनि अब हामी चाहिँ त्यहीँ जानुपर्ने हुन्छ। हामी चाहिँ यता सर्टकटको बाटो जाँदैछौँ। फाइनली हामी चाहिँ आइपुग्यौँ। सास फुल्यो, आफ्नै घर जस्तो गरेर टक्रक्क आफ्नै घर हो।
पनि
मन बोक्छु।
महेश।
गर्ने।
उता हेर।
ए कहाँ रमाइलो यो नानीको
सिजी।
अरे
पूर्व
सिजी पनि यो गयाबाट उतापट्टि।
अँ।
ए।
हामी अस्ति नै आउँदा यहीँ पानी खाएर गएको त।
झापाएर आयो।
जलबिरे आउँदा पोहोर।
बाहिर बोलाउनु पर्छ भने
अनि चिने पो बोलाउने।
किन पर्छ नि?
खुट्टा त थरर भइसक्यो त।
भएन कि त्यो त त्यही छ।
बडा
यो यहीँ छोडिदियो।
किन बनाउनु पऱ्यो तिमी?
त्यस्तै भयो।
तिमीहरू खालि उतातिर उतातिर एकचोटि उस गरेर भरेर उस गरेर मलाई तिमीलाई फोन गरिदिनु आउँदैन मुनि भन्थ्यो। साथीलाई भोज पाइदिनु पर्ने दिए।
अहिले नै।
आफै सही हो।
यसरी ल्याएछ क्या अहिले छोरी बुद्ध माया मात्रै।
ए बुद्ध रहेछ।
कति सयले भयो होइन त?
उसको चाहिँ तेरो होइन यहाँ तेरो सही मात्र गर्दा दुईजना यहाँ। त्यो उसलाई चिनेको छैन, ऊ त्यो सानो बोलाएर ल्याएछ।
हाम्रो बिहे दर्ता बनाउन त त्यो के भन्छ अरे, उता मेरो माइतबाटको म बिहे भएन भनेर त्यो कागज अनलाइन गर्नुपर्छ अरे, बल्ल मिल्छ अरे। यस्तो झ्याउ भयो। मम्मी फेरि काममा जानुभयो अरे, फोन गर्दैछु गर्नु त।
गर्दा म फेरि यहाँ बाबु अर्को ल्याएछ अस्ति गाडी
त्यही भएर त डाइरेक्ट भेट्यो भने पनि फेरि।
कहाँमा छ म गर्दा थियो उता गएर आफ्नो टोला गएर आइज भने यो पहिलातिर गयो, यो माथितिर गयो, जमाना त्यही भन्थ्यो।
यसको चाहिँ काम समाप्त हुन लागिसक्यो। अब फोटो खिच्नु बाँकी छ, फोटोकपी गर्नु बाँकी छ। अनि मेरो चाहिँ उहाँबाट डकुमेन्ट्सहरू पठाउनु बाँकी छ अनलाइन। मम्मी चाहिँ भर्खर जाँदै हुनुहुन्छ अरे वडा, वेटिङमा हुनुहुन्छ अरे, मान्छे छ अरे प्याक। हामी चाहिँ यहाँ बसिरहेको छौँ ताईको घरमा। भोक लागिसक्यो, खाना खान।
त्यही झ्याउ लाग्यो यार।
हामी पनि भएर राख्दै गर्नु पर्ला अहिले।
आइज
उस के अरे, अब एकछिनमा आइहाल्छ त्यहाँ आउनु त ठ्याक्कै गर्ने त भएर राख्नु पर्ला।
अब घर त होइन नि त, पहिला त त्यहाँ आइज म
जारी मिति 2068 1/13। छोरे राखेको अहिले।
2068 भन्ने छु ला त सही भयो, तेरो लेखेको तेरो सही भयो, अर्को नि पठाइछु।
ए एउटा भयो हुन्छ।
हुन्छ, एउटा हुन्छ, एउटा पनि मिलाएको आरले गर्नु। अनि यो लिएर त्यो जन्म दर्ता आउँछ उताबाट आइसक्यो
बनाउँदैछ उता उस।
हो, त्यहाँ आएर त्यो हेरेर मात्रै यहाँ भर्न आउनु है।
ए होस्,
अनि यो भर्दा तेरो नागरिकता लेख्ने
कहाँनिर यता होला नि लेख्ने,
है, तेरो खेपमा लेखेर गरेर यहाँ
हो त्यो
यहाँनिर लेख्ने होला।
नाम मात्रै लेखेछ, तेरो त्यो नागरिकता नम्बर लेखेको छैन यहाँ।
अहिले म
यहाँ नि गर्नु न अब ज्ञानबहादुरको नि अघि कसले गरेको।
सबभन्दा लास्ट।
हो त्यो।
ल हाम्रो चाहिँ डकुमेन्ट्स चाहिँ उताबाट मम्मीले पठाइदिनु भयो। अनि यहाँ चाहिँ फोटो खिच्न लगाएको, मेरो फोटो छैन नि त, फोटो खिच्न लगाएको। फोटो खिच्ने मान्छे नभएर यहाँ आफै खिच्नु पऱ्यो गाइज।
होइन, तिमी पढ्दा काट्नुपर्छ होइन?
कहाँ हो फोटो खिच्ने चाहिँ यहीँ हो?
बाहिर।
बाहिर आयो ल।
ल हिँड्नु ल।
त्यस किन्न पठाएन चिसो।
के को जाने हो र किन्नलाई उहाँ तल?
धेरै लोकहरूले यस्तै
यस्तो कालो निकालिदियो मलाई गाइज, म यस्तो गोरो मान्छेले यस्तो कालो निकालिदियो।
सानो भयो कि फोटो। नागरिकतालाई ठिक हुन्छ, यो बिहे दर्ताको सानो भयो।
दायाँ काउ भिडियो गर्नु। फाइनली हामी आज बिहे दर्ता गर्दैछौँ।
सिग्नेचर। हजुर, डकुमेन्टहरू मानिन्छ।
अब हामी देखाउँ
भयो भयो लाग्छ।
यता है।
अब साइन गर्नु।
साइन गर्नु पर्यो। यहाँ नि गर्नुपर्छ साइन?
हेर्छ नि त।
ए सचिन म्याडम। साइन गर्ने।
ल गाइज, हामी चाहिँ फर्केको फाइनली। हामीले चाहिँ आज बिहे दर्ता गऱ्यौँ 8 वर्षपछि, बिहे गरेको 8 वर्षपछि बिहे दर्ता गरेको। त्यो पनि 74मा बिहे गरेको, 78 राखिदिएको छ हामीले 4 वर्ष घटाएर। अब त छोड्छु भने पनि पाउँदैन, आधी अंश चाहिन्छ। ल अब हामी चाहिँ भरतपुर जान्छौँ। हामी चाहिँ डाइरेक्ट नागरिकताको लागि चाहिँ ओरिजिनल चाहिन्छ अरे जन्मदर्ता, अनि मम्मीले ल्याइदिनुहुन्छ वहाँसम्म चाहिँ उताबाट बजारसम्म। अब हामी चाहिँ यहीँबाट डाइरेक्ट जान्छौँ। घर चाहिँ भरे बेलुका हुन्छ या हुँदैन, बा नआउन पनि सकिन्छ, काम बनेन भने त्यतै बस्न पनि सक्छौँ। सो गाइज, अब हामी यहाँबाट गाडी चढेर जान्छौँ। फाइनली हामी चाहिँ यहाँ जिल्लामा आइपुग्यौँ गाइज। चट्ट लगाएर अब यहाँ म त फर्स्ट टाइम आएको हो यहाँ चाहिँ। तपाईँ झन् आइरहने मान्छे, तपाईँलाई थाहा होला त।
मैले बिहे गरेको, बिहे दर्ता आज गरेर अनि मेरो उसबाट चाहिँ नागरिकता बनाएको।
यो चाहिँ मेरो जन्मदर्ता, मम्मीले भर्खर ल्याइदिनु भएको। यो चाहिँ विवाह दर्ता। फाइनली हामीले बिहे गऱ्यौँ आज।
त्यो अलिकति त्यो मैले ल्याएको थिएँ नि त्यो नानी, यो अहिले मलाई फोटो खिचेर यहाँ मेसेज पठाइदिएको है, देखाएको पऱ्यो नि यहाँ नामै थपेर आएको।
हजुर हजुर। ए हस्, ए हुन्छ।
यो त्यहाँ उसमा टाल्नु, यो नागरिकतामा टाल्नु अलिक डर आएको छ। हजुर यहाँ होइन, टाल्ने एउटा हो त्यो त्यहाँ टाल्ने, यो चाहिँ नागरिकतामा टाल्ने।
हेरिदिनु होला।
फाइनली म नेपालको नागरिक भएँ। कस्तो अहिले त बल्ल नेपाली नागरिक जस्तो फिल आइरहेको छ।
अनि बाबु कहाँ? ए नानीको माफ छ, नानी बुहारी नानी अलिक माफ।
को नानी? यो सबै लिएर जाने?
सिग्नेचर गर्ने हो ल्याब चाहिँ
म त माथि लैजा भनेर तिमीलाई त।
यहाँ यहाँ त्यो फोटो।
कहाँ हो सिग्नेचर गर्ने तिम्रो? यता खोइ ल्याप्चे
अनि यता
बाबु त नेपाली ल्याप्चे लाएर जाने भयो त। सिग्नेचर नि गर्नुपर्ने हो।
यता पछाडि
सबै
गयो दायाँ
बायाँ बायाँ ट्याप्प लाएर यो मैले राख्ने अब।
त्यहाँ त्यो उस गर परिचय पत्र।
गाइस फाइनली हामी चाहिँ निस्क्यौँ। हाम्रो काम चाहिँ बन्यो, जे होस् 5 बजेभित्र चाहिँ काम सबै बन्यो। मेरो बिहे दर्ता उता गरेर आएर यहाँ नागरिकता बनाएको, नागरिकता पनि बन्यो, अनि परिचय पत्र पनि बन्यो। मम्मी आएर जन्मदर्ता, नयाँ जन्मदर्ता ल्याएर बन्यो गाइस। अब हामी चाहिँ घर जाने, मम्मी चाहिँ गइसक्नुभयो। चाहिँ फर्क्यौँ गाइस। अब बस पार्कमा सामान लिएर जानु छ। रात पर्न लाग्यो, 5 बजिसक्यो। 5 बजीभित्र त सबै काम दाइ किन हाँस्नुभयो? Welcome मेरो भ्लगमा म्याजिकको दाइलाई। हाँस्नुभयो मुसु मुसु। मेरो बुढो चाहिँ उकालोमा हिँड्न नसकेर मैले यहाँ गाडी रिजर्भ गरेर लानु लगाइरहेको छु। सबै के झोला ब्याग हो केही नै होइन, सामान चाहिँ यता छ। अब घर गएको गाइस, घर गएको हामी। ल गाइस फाइनली हामी चाहिँ घर आइसक्यौँ। अटोमा आएको नि त घर, अनि त्यही भएर यस्तो गाडी लाग्यो जस्तो भएछ अटो के।
बाटो एकदम बिग्रेर धकाल्दै धकाल्दै बल्ल बल्ल आइपुग्यौँ। अनि गरेको 8 वर्षपछि बल्ल बेदर्ता बनाएको छु। अनि नागरिकता पनि, अनि बल्ल नेपाली नागरिक हुँ भन्ने फिल भइरहेको छ क्या आज चाहिँ। सो गाइज, अब भिडियो चाहिँ इन्ड गर्छु। भोक लागेको छ लास्टै। बिहान खाना खाएर गएदेखि केही पनि खाएको छैन बजारमा पानी बाहेक। अनि अब खाने टाइम पनि भएन, आफ्नो काम नबनीसम्म अब खाएर हिँड्ने कुरा पनि आएन नि त, त्यो दिमागमा आउँदा पनि आउँदैन। अनि बजार आउने बित्तिकै सामान लिएर आइहालेको, रात परिसकेको थियो नि त, 5 बजिसकेको थियो। सबै कामहरू सकिँदा अनि सामान किन्दा 6, 6:30, 7 बजिथ्यो होला। सो अहिले चाहिँ भर्खर घर आएर झरेर बसेको। अब भिडियो चाहिँ इन्ड गर्छु, धेरै लामो बनाउँदिनँ। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि कमेन्टमा ह्याप्पी म्यारिड लाइफ भनेर कमेन्ट गर्नुहोला, किनभने हामीले आज बल्ल बिहे गरेको नि त कानुनी हिसाबमा। सो गाइज, अब भिडियो इन्ड गर्छु, बाई बाई। कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye guys.